नर्मली हाम्रो पिसाबले जुन फालिरहेको पदार्थहरू हुन्छ त्यो चाहिँ पिसाबमा घुल्न सकेन भने त्यो चाहिँ ढुङ्गाको रूपमा, क्रिस्टलको रूपमा थेग्रिन्छ र पछि गएर ढुङ्गा बन्छ। अब यसमा चाहिँ एउटा चाहिँ यसमा चाहिँ फ्लुइड नै कम भयो भने, पिसाब कम भयो भने चाहिँ हाम्रो के अरे नुनको मात्रा बढी हुने भयो, क्रिस्टलको मात्रा बढी हुने भयो। त्यसैले चाहिँ डिहाइड्रेसन एक नम्बर कारण चाहिँ डिहाइड्रेसन। गर्मी महिनामा हजुरले भन्नुभएको जस्तै गर्मी महिनामा चाहिँ डिहाइड्रेसनको कारणले चाहिँ अत्याधिक गर्मी हुँदा चाहिँ के अरे यो नुनहरू थेग्रिन सक्छ, त्यसले गर्दा ढुङ्गा बन्न सक्छ। तर यस्तै किसिमले चाहिँ जाडो महिनामा पनि हामीले पानीको मात्रा चाहिँ हाम्रो कम भयो भने जाडो महिनामा पनि ढुङ्गा बन्ने सम्भावना चाहिँ उत्तिकै नै रहन्छ। पहिला कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ हाम्रो जुन यो ढुङ्गा बन्ने पदार्थहरू हुन्छ हाम्रो पार्टमा नेपालमा चाहिँ धेरैजसो हुने चाहिँ क्याल्सियम अक्जालेट होइन, त्यसपछि युरिक एसिड, फस्फेट, यिनीहरू ढुङ्गाहरू धेरै हुन्छ। अब क्याल्सियमको मात्रामा धेरै भएको खानेकुराहरू खाँदा अथवा चाहिँ अक्जालेटको मात्रामा, अक्जालेट भन्नाले बियाँ धेरै भएको कुराहरू जस्तै गोलभेडा, खुर्सानी, रामतोरिया, भन्टा, यिनीहरू अक्जालेट धेरै भएको मात्रामा चाहिँ हामीले खानेकुरा खायौँ र त्यति मात्रामा चाहिँ हामीले पानी खाएनौँ भने त्यो अक्जालेटको क्रिस्टलहरू चाहिँ बन्न सक्छ। त्यस्तै चाहिँ युरिक एसिडको बिरामीहरू उसमा चाहिँ उहाँहरूले पनि पानी कम खानुभयो भने चाहिँ युरिक एसिडको क्रिस्टलहरू नै पिसाबमा थेग्रिन सक्छ र त्यो ढुङ्गा बन्न सक्छ। अनि अर्को चाहिँ पिसाबको बारम्बार इन्फेक्सन भयो भने चाहिँ फस्फेट स्टोनहरू बन्न सक्छ। त्यो चाहिँ मेनली चाहिँ ढुङ्गा चाहिँ थेग्रिएर बन्ने। अब यो बाहेक चाहिँ ढुङ्गा बन्ने अरू कारणहरू चाहिँ जस्तै हाम्रो जन्मजात किडनीको स्वरूप चाहिँ राम्रो छैन होइन, त्यसमा चाहिँ कुनै किडनीमा आउने रगतको नलीले चाहिँ किडनीको मुख बन्द गरिदिरहेको छ अथवा चाहिँ किडनीको मुख चाहिँ एकदमै माथि छ, किडनीभन्दा धेरै नै माथि छ भने पिसाब चाहिँ किडनीमै जम्न सक्छ। यो कारणले गर्दा पनि जन्मजात बनावटको कारणहरूले गर्दा पनि ढुङ्गा बन्ने सम्भावना हुन्छ। दोस्रो। तेस्रो चाहिँ जस्तै कुपोषित बच्चाहरूमा चाहिँ पिसाब थैलीमा ढुङ्गा हुने सम्भावना पनि धेरै रहन्छ। कुपोषित बच्चाहरूमा अथवा चाहिँ प्रोस्टेट ठुलो भएको वृद्ध मान्छेहरूमा चाहिँ पिसाब थैलीमै पनि पत्थरी बन्न सक्छ। होइन भने चाहिँ सबैजसो पत्थरी चाहिँ मृगौलामै उत्पन्न हुन्छ र चाहिँ मृगौलाबाट तल झरेर चाहिँ मृगौलामै रहन पनि सक्छ। मृगौलाबाट तल झरेर मृगौलाबाट आउने नली युरेटर भन्छ त्यसमा आएर बसेको हुनसक्छ अथवा चाहिँ झरेर पिसाब थैलीमा गएको हुनसक्छ अथवा चाहिँ तल युरेथ्रा भन्ने मूत्र नलीमा पनि गएर अड्किरहेको हुनसक्छ। पत्थरी कहाँनिर छ त्यो अनुसार चाहिँ त्यसले सिम्टम्सहरू दिन्छ। जस्तै चाहिँ मृगौलामा भएको पत्थरीहरू मृगौलाको कुना काप्चामा छ भने त्यो चाहिँ चलेर बसेको छैन, एकै ठाउँमा बसिरहेको छ, मृगौलालाई सुन्निएको छैन भने चाहिँ त्यसले केही पनि सिम्टम नदिन सक्छ एउटा। तर चाहिँ कस्तो भने जस्तै हाम्रो अहिले मैले भनेको जस्तै अक्जालेट स्टोनहरू चाहिँ युरिक एसिड स्टोनहरू हाम्रो पपुलेसनमा धेरै छ। यिनीहरूको चाहिँ हामीले माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ सियो जस्तो हुन्छ। त्यसैले चाहिँ सानो पत्थरी पनि युरिक एसिडको पत्थरी अथवा चाहिँ अक्जालेटको पत्थरी चाहिँ सानो हुँदा पनि त्यसले चाहिँ अत्याधिक दुखाइहरू गर्न सक्छ मृगौलामा अथवा मृगौला नलीमा चाहिँ घाउहरू बनाएर चाहिँ त्यसले अत्याधिक दुखाइ बनाउन सक्छ। यो बाहेक चाहिँ यो पत्थरी चाहिँ मृगौलाको बाटोमा अड्किएर चाहिँ होइन, जस्तै किडनीको मुखमा गएर अड्किएर अथवा चाहिँ नलीमा गएर अड्किएर चाहिँ यसले गएर त्यो साइडको मृगौलाले चाहिँ पिसाब राम्रोसँग निखार्न सक्दैन, पिसाब अड्केर बस्छ। त्यसले गर्दा चाहिँ किडनी फुलेर किडनीको दुखाइहरू, ढाडमा किडनीको दुखाइ हुनसक्छ एउटा। अर्को चाहिँ पिसाब रोकिएर चाहिँ बारम्बार पिसाबको इन्फेक्सन हुने हुनसक्छ र हामीले थाहै नपाइकन मृगौला बिग्रिन पनि सक्छ यो पिसाब अड्केर चाहिँ, त्यो भयो। त्यो बाहेक चाहिँ अब पिसाब थैलीमा भएकोले चाहिँ तल्लो पेट दुखाउने अथवा चाहिँ पिसाब रोक्ने यिनीहरू पनि हुनसक्छ। पिसाब नलीमा आएर विशेष गरेर पुरुष मान्छेमा पिसाब नलीमा आएर मृगौला को पत्थरी अड्कियो भने चाहिँ यसले पिसाब चाहिँ रोकेर पिसाब रोकिएको अवस्थामा पनि आउन सक्छ। अब उपचारको लागि चाहिँ हामीले मृगौला यो पत्थरी चाहिँ मृगौलाको पत्थरी चाहिँ कहाँनिर छ, कत्रो छ, कति साह्रो छ, यसले चाहिँ मृगौला अथवा चाहिँ मूत्रनली प्रणालीमा कतिको असर पारेको छ त्यो आधारमा चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ। अब पहिलो चाहिँ सानो ढुङ्गाहरू छ, 3 देखि 5 मिलिमिटरको ढुङ्गाहरू छ, किडनीभित्र छ, किडनीलाई अप्ठ्यारो पारेको छैन भने चाहिँ हामीले त्यो उहाँ बिरामीहरूलाई चाहिँ पानी को मात्रा चाहिँ प्रशस्त खानुहोस्, अनि त्यसपछि बेला बेलामा फलोअपमा बस्नुहोस्, अपरेसन गर्नु पर्दैन, औषधि खानु पर्दैन भनेर चाहिँ हामीले पठाउँछौँ। अब यो बाहेक चाहिँ साइज चाहिँ 10 मिलिमिटरभन्दा ठुलो छ अनि त्यसपछि किडनीमा बसेको छ भने चाहिँ यसलाई चाहिँ निकाल्नु पर्ने हुनसक्छ, किनभने यो झऱ्यो भने चाहिँ यसले चाहिँ भोलि गएर मृगौला फुलाउने, मृगौला बिगार्ने गर्न सक्छ। अब यसमा चाहिँ विभिन्न तौर तरिकाहरू छ। अब पहिलो तरिका भनेको चाहिँ हामीले ESWL भन्छ। ESWL भनेको चाहिँ हामीले जिउको बाहिरबाट साउन्ड वेभबाट, यो ध्वनिको वेभबाट चाहिँ ढुङ्गा चाहिँ फुस्रो ढुङ्गाहरू यो जिउको बाहिरबाट ध्वनि दिएर चाहिँ हामीले फुटाल्न सक्छौँ। ESWL extra corporeal shock wave lithotripsy भन्छौँ। यसको लागि चाहिँ 15 एमएमसम्म, 10 देखि 15 एमएमसम्मको ढुङ्गाहरू, अनि त्यसपछि साह्रो फुस्रो ढुङ्गाहरू 650 देखि 1000 HU सम्मको फुस्रो ढुङ्गाहरूलाई किडनीभित्र छ भने चाहिँ हामीले त्यसलाई चाहिँ बाहिरैबाट धुलो पार्न सक्छौँ। एउटा त्यो भयो। अर्को चाहिँ URSL भन्छ, युरेटेरो रिनोस्कोपिक लिथोट्रिप्सी। यो भनेको चाहिँ पिसाबको बाटोबाट चाहिँ हामीले दूरबिनको माध्यमद्वारा चाहिँ ढुङ्गा फुटाउने। अब यो भनेको चाहिँ पिसाबको नलीमा भएको ढुङ्गाहरू, यिनीहरूले चाहिँ पिसाबको बाटो रोकेको छ भने चाहिँ हामीले पिसाबको बाटोबाट गएर पिसाब नलीमा भएको ढुङ्गाहरू चाहिँ न्युमेटिक लिथोट्रिप्सी भनेको यो चाहिँ हावा र पानीको फोर्सले चाहिँ त्यो ढुङ्गालाई चाहिँ हानेर फुटाएर टुक्रा टुक्रा निकाल्न सक्छौँ, अथवा चाहिँ लेजरको प्रयोगद्वारा चाहिँ त्यसले ढुङ्गालाई चाहिँ धुलो पार्न सक्छौँ। र फ्लेक्सिबल युरेटेरो रिनोस्कोपी भनेर RIRS प्रविधि अहिले चाहिँ संसारमा सबैभन्दा नयाँ प्रविधि, रेट्रोग्रेड इन्ट्रारिनल सर्जरी भन्छ RIRS। यो भनेको चाहिँ पिसाबको बाटोबाट नै हामीले दूरबीन छिराएर चाहिँ किडनीभित्र भएको ढुङ्गा लेजरले धुलो बनाएर हामीले क्लियर गर्न सक्छौँ। यो दोस्रो प्रविधि भयो। तेस्रो तरिका भनेको पर्क्युटेनियस नेफ्रोलिथोटोमी, PCNL भन्छ। PCNL भनेको चाहिँ ठुलो ढुङ्गाहरूलाई किडनीभित्र भएको अथवा चाहिँ किडनीको मुखमा भएको ढुङ्गाहरूलाई त्यसमा चाहिँ साइज चाहिँ जत्रो पनि हुनसक्छ, जतिसुकै साह्रो ढुङ्गा पनि हुनसक्छ। यो चाहिँ ढाडमा सानो प्वाल पारेर 1 देखि 2 सेन्टिमिटरको प्वाल पारेर चाहिँ हामीले दूरबीन किडनीभित्र राखेर किडनीभित्र नै न्युमेटिक लिथोट्रिप्सीबाट फुटालेर अथवा चाहिँ लेजरले फुटालेर चाहिँ ढाडबाट हामीले ढुङ्गा निकाल्न सक्छौँ। अब यो बाहेक चाहिँ अलिक पुरानो मेथड चाहिँ ओपन सर्जरिजहरू हो। ओपन सर्जरी भनेको चाहिँ चिरेर ढुङ्गा निकाल्ने। अब यो चाहिँ अहिले यो हाम्रो मेडिकल क्षेत्रमा विकासले गर्दा चाहिँ ओपन सर्जरीहरू चाहिँ ढुङ्गाको लागि एकदमै कम भइसक्यो। त्यही पनि धेरै ठुलो ढुङ्गाहरू प्रायःजसो हामीले चाहिँ एन्डोस्कोपिक मेथडहरूबाट गर्दा चाहिँ, दूरबिनबाट गर्दा चाहिँ हामीले एकचोटिभन्दा बढीपल्ट गरेर गर्नुपर्ने हुनसक्छ। अब यस्तोमा चाहिँ हाम्रो के अरे टाढाबाट आएका बिरामीहरू अथवा चाहिँ एकचोटिभन्दा धेरैचोटि अपरेसन गर्न आर्थिक रूपमा, सामाजिक रूपमा, भौगोलिक रूपमा उहाँहरू चाहिँ बारम्बार हस्पिटल आउन नसक्ने अवस्थामा छ भने हामीले चिरेर पनि पुरै ढुङ्गाहरू निकालिदिन सक्छौँ। एउटा त पानीको मात्रा, हामीले चाहिँ पानी प्रशस्त मात्रामा पिउनुपर्छ। प्रशस्त मात्रामा भन्नाले कस्तो भने नर्मल काम गरेको दिनमा हामीले चाहिँ करिब 2.5 देखि 3 लिटर चाहिँ पानी, झोल कुराहरू, पानी, दही, दुध गरेर झोल कुराहरू हामीले चाहिँ 3 लिटर जति खानु पर्यो। र पसिना आएको दिनमा, गर्मी दिनमा, हामीले धेरै फिजिकल कामहरू गरेको दिनमा चाहिँ हामीले पानीको मात्रा त्यही अनुसार बढाउनु पर्यो। पानीको मात्रा यति बढाउनु पर्यो कि हाम्रो पिसाब क्लियर हुनु पर्यो। हाम्रो पिसाब चाहिँ नर्मली पराल, हल्का पराल रङको अथवा चाहिँ सफा, त्यो हामीले चाहिँ पिसाब चाहिँ गिलासमा राखेर हेऱ्यो भने चाहिँ गिलास पछाडिबाट पत्रिका पढ्न सक्ने गरेर त्यति क्लियर भयो भने चाहिँ हाम्रो पानीको मात्रा जिउमा पुगिरहेछ। एउटा त्यो भयो। अर्को कुरा अब त्यही मेकानिजमको जस्तै पिसाबको इन्फेक्सनहरूबाट जोगिन पर्यो, बच्चाहरूमा कुपोषणबाट जोगिन पर्यो। त्यसपछि हामीले अक्जालेट कन्टेनिङ खानेकुराहरू चाहिँ हामीले अलि धेरै मात्रामा खान भएन। यिनीहरूबाट चाहिँ हामीले ढुङ्गाबाट जोगिन सक्छौँ।